अध्यागमन विभागले केही दिन अघि सार्वजनिक गरेको तथ्याङ्कमा गत एक वर्षको अवधिमा झण्डै 71,000 नेपालीले स्थायी रूपमा देश छाडेका छन्। विदेशी पलायनको क्रम बढिरहेका बेला स्थायी बसोबासका लागि नै देश छाड्ने क्रम बढेपछि विभिन्न कोणबाट बहस भइरहेको छ। विश्वव्यापीकरणको युगमा बसाइसराइ र विदेश यात्रा स्वाभाविक भएको कतिपयको बुझाइ छ, तर दक्ष जनशक्तिको पलायनसँगै रोजगारीको लागि विदेशिने क्रमले मुलुकलाई दीर्घकालीन असर पार्ने भन्दै चिन्ता व्यक्त भएका छन्।
अध्यागमन विभागका अनुसार एक वर्षको अवधिमा 16,03,806 जना नेपाली विभिन्न प्रयोजनका लागि मुलुक बाहिरिएका छन्, जसमा सबैभन्दा धेरै वैदेशिक रोजगारीका लागि जानेहरू छन्। विभागका अनुसार एक वर्षको अवधिमा 7,23,789 जना पुरुष र 84,604 जना महिला गरी 8,84,015 जनाले वैदेशिक रोजगारीका लागि मुलुक छाडेका हुन्। यस्तै नेपालबाट 59,978 पुरुष र 48,562 जना महिला गरी 1,08,542 जना अध्ययनका लागि विदेशी मुलुक पुगेका छन्। पारिवारिक भेटघाट, अध्ययन, अस्थायी वा स्थायी बसोबास, विभिन्न सभा सम्मेलनमा भाग लिन जानेहरूको संख्या समेत उच्च देखिन्छ। यस्तै स्वास्थ्य उपचार, व्यावसायिक प्रयोजन, आधिकारिक भ्रमण, शान्ति सेना, खेलकुद प्रतियोगितामा सहभागी हुने तथा विभिन्न देशमा सांस्कृतिक कार्यक्रममा सहभागी हुन जाने र स्वदेश फिर्ता गराइएकाहरू छन्। यही एक वर्षको अवधिमा झन्डै 71,000ले अन्य देशमा स्थायी बसोबासका लागि नेपाल छाडेका छन्। वैदेशिक रोजगारीले नेपालमा रेमिट्यान्स आउने भए पनि यसरी हुने अन्तर्देशीय बसाइसराईले भने समग्र मुलुकलाई प्रभाव पार्ने विश्लेषण गरिएको छ। जनसङ्ख्या विषयका जानकार चेतन अधिकारी भन्छन्,
अब यो रोजगारीको लागि जाने भन्दा यो स्थायी बसोबासको लागि जाने जुन जनशक्ति छ त्यो चाहिँ देशको लागि अलिकति घातक हुन्छ, किनभने वैदेशिक रोजगारीमा जानेहरूले चाहिँ उताबाट रेमिटेन्स पठाउँछन्, उसको परिवारले, उसको समाजले त्यो रेमिटेन्सबाट केही न केही सदुपयोग अथवा केही न केही फाइदा लिइराखेको हुन्छ। तर जो स्थायी रूपमा बसोबास गर्न जाने, देश छोडेर, गाउँ छोडेर, सहर छोडेर जाने नेपालीहरू छन्, तिनीहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ उनीहरू मात्रै गएका हुँदैनन् कि उनीहरूले देशको अर्थतन्त्र पनि आफूसँगै लिएर गएका हुन्छन्। त्यसले चाहिँ हाम्रो देशमा चाहिँ जनशक्तिको अभाव मात्रै होइन अथवा जनसङ्ख्याको असर मात्रै होइन कि त्यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई पनि असर पारेको देख्न सकिन्छ।
नेपालबाट सन् 2023मा 2,04,518 जना पर्यटन र तीर्थयात्राका लागि अन्य देश पुगेको पाइन्छ, जसमा पुरुषको संख्या महिलाको तुलनामा झन्डै दोब्बर छ। 1,30,926 जना पुरुष र 73,575 जना महिला छन्। भारत भ्रमणमा 71,698, संयुक्त अरब इमिरेट्स युएईमा 55,618 तथा थाइल्यान्डमा 21,260 जना भ्रमणका लागि पुगेको विभागको तथ्याङ्कमा उल्लेख छ। सन् 2023मा 38,798 जना स्वदेश फर्किएको अस्ट्रेलियाबाट सोही वर्ष 38,653 जना त्यसतर्फ गएका छन्। यस्तै बङ्गलादेशमा भने जानेको तुलनामा फर्कनेहरूको संख्या धेरै देखिएको छ, जहाँबाट 36,483 जना स्वदेश फिर्ता हुँदा 33,944 जना त्यसतर्फ गएका छन्। यस्तै पछिल्लो समय अध्ययनका लागि आकर्षक मानिएको क्यानाडा जाने नेपालीको संख्या समेत गत वर्ष मात्र 14,611 छ। भारतबाट 3,19,936 जना स्वदेश आउँदा 2,95,429 जना भारत फर्किएका छन्। खुला सीमा जोडिएको भारतमा जाने नेपालीहरूको संख्या कति छ भन्ने बारे अध्यागमन विभागसँगै पूर्ण विवरण छैन। विभागका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्नेको मात्र तथ्याङ्क समावेश गरिएका छन्। विभागका महानिर्देशक रुद्रसिंह तामाङले भने,
एयरपोर्ट मात्रै होइन, विदेशीको हकमा, नेपाल विदेशीको हकमा सबै इमिग्रेसन पोइन्टबाट आउने जानेको, नेपालीको हकमा वो चाहिँ भारत बाहेक सबैको, उसको भारतको नाकाहरूमा जाने बाहेक र चिनिया नाकामा जाने बाहेक सबैको चाहिँ रेकर्डेड हो। यो समस्या भनेको टेम्पोररी र पर्मानेन्ट रेसिडेन्ट र स्टुडेन्ट भिसामा धेरै मान्छे बाहिर गएका छन् कि इम्प्लोइमेन्ट भिसामा गएको मान्छे फर्किन्छ होइन। नर्मली ऊ चाहिँ काम गर्न गएको लगभग हामीसँग 8 लाख भन्दा बढी छ, त्यो जनशक्ति त फर्किन्छ नै होइन। अनि अरू चाहिँ फर्किन अलिक गाह्रो छ भन्न खोजेको।
सरकारी तथ्याङ्क अनुसार मलेसियामा 18,747 जना नेपाली पुग्दा 18,807 जना स्वदेश फिर्ता भएका छन्। फ्रान्स, जर्मनी, जापान, इटाली लगायतका विकसित मुलुकमा पनि गत वर्ष 10,000 बढी नेपालीहरू अध्ययन र रोजगारीका लागि पुगेका छन्। यस्तै द्वन्द्वग्रस्त रुस र युक्रेनमा जाने नेपालीको संख्या समेत सन् 2023मा बढेको अध्यागमन विभागको तथ्याङ्क छ। सन् 2022मा 1042 जना नेपाली पुगेको युक्रेनमा सन् 2023मा भने 1544 जना पुगेका छन्। यस्तै रुसमा जाने नेपालीको संख्या भने झन्डै दोब्बरले बढेको छ। सन् 2023मा 12,300 पुगेको रुसमा त्यसअघि 2022मा 6,409 जना मात्र पुगेका थिए। विभागले सार्वजनिक गरेको तथ्याङ्क र विमानस्थलमा देखिने दैनिक चापलाई लिएर मुलुक नै खाली हुँदै गइरहेको भन्ने टिप्पणी समेत हुने गरेको छ। तर अध्यागमनका महानिर्देशक तामाङ त्यसो नभएको बताउँछन्।
16 लाख भनेको 16 लाख चोटिको आउने जाने हो क्या, त्यो 16 लाख मान्छे भन्दा नि बाहिर जाने आउने हुन्छ, तर बाहिर जाने र आउने बिचमा 3.5 लाख 50, 60, 70 हजारको चाहिँ फरक छ। जाने बढी छ, त्यो मध्येमा 90,000 चाहिँ 92,000 चाहिँ टेम्पोररी रेसिडेन्टले गएको छ, अनि 70,000 चाहिँ 71,000 समथिङ चाहिँ पर्मानेन्ट रेसिडेन्टलाई गएको छ होइन। यो त लगभग लगभग फर्किँदैन। त्यसपछि गएर स्टडी भिसामा 1,08,000 जति स्टडी भिसामा गएको छ भने चाहिँ लगभग त्यही मान्छे चाहिँ हामी चाहिँ अब चाहिँ गएको देखिन्छ होइन।
नेपालबाट अध्ययन र रोजगारीका लागि मात्रै सबैभन्दा धेरै विदेशी गरेको तथ्याङ्क भए पनि त्यसप्रति भने सरकारवालाको ध्यान जान सकेको देखिँदैन। यस्तोमा दैनिक रूपमा बढ्दै गएको विदेशी दरलाई कम गर्न उनीहरूको चाहना अनुसारको सिप, क्षमता र गुणस्तरलाई मात्र पहिचान गरी कदम चाल्न आवश्यक भएको अधिकारीको भनाइ छ।
अब चाहे जस्तो खालको चाहिँ जागिर अथवा आफूले चाहे जस्तो खालको शिक्षा, गुणस्तरीय जीवन, यो कुरा नपाउँदाखेरि मानिसहरू चाहिँ वैदेशिक यात्रातिर अथवा स्थायी रूपले चाहिँ देश छोडेर हिँड्ने प्रचलन चाहिँ बढी देखिएको छ। जो मान्छेहरू बाहिर जान लागिरहेका छन् अथवा जो चाहिँ त्यस्तो खालको चाहना राखेका छन्, उनीहरूको मागलाई सम्बोधन गर्ने गरी राज्यले चाहिँ नीतिहरू बदल्नुपर्छ। खास गरिकन चाहिँ अब विदेशमा पाइने खालको शिक्षा नेपालमै त्यो शिक्षा चाहिँ हामीले दिन सक्नुपर्छ। विदेशमा पाइने खालको रोजगारी र त्यहाँ पाइने चाहिँ तलब नेपालमै दिन सक्नुपर्छ। त्यस्तो खालको अवस्था सिर्जना गरियो भने यहाँ बस्ने वातावरण बन्न सक्छ र यो विदेश गमन चाहिँ रोकिएला भन्ने मलाई लाग्छ।
अध्यागमनको तथ्याङ्कलाई नै आधार मान्ने हो भने नेपालबाट विदेश पलायन र अन्तर्देशीय बसाइसराइ बढ्दै गएको देखिन्छ। यसले मुलुकलाई दीर्घकालीन असर त पार्छ नै, स्वदेशमा नै केही गर्ने योजना बनाएकालाई कस्तो प्रभाव पार्छ त्यसको कुनै लेखाजोखा छैन।